विशेष गरिकन म एउटा दार्जीलिङ सेवा संस्था है, एउटा संस्थाबाट हो, एनजिओबाट नै हो। आजभोलिको यो कोरोना भाइरसको यस्तो अवधिमा है गभर्मेन्टले अहिले यो बेसी जस्तोलाई यसलाई ध्यान नजर दिइरहेको छ, किनकि यसले सारा विश्वलाई नै रोमलिरहेको छ है। आज यो एकदमै डरलाग्दो कुरो नै भएर गइरहेको छ। तर साथसाथै यो ठाउँ ठाउँमा आजको यो लकडाउनको ले गर्दाखेरि आज हाम्रा धेरै तल्लो दर्जाकाहरू है, बिपिएल फ्यामिलीहरू जो जति पनि छन्, साथसाथै हाम्रा तल आज कमाए आज खाने मानिसहरू जो जति छन्, दोकान हेर्नुहोस् है, अब मोचीहरू भयो, आज दोकानमा बसेर बिक्रीबाटा गर्नेहरू भयो, सानो सानो दोकानहरू राखेर गर्ने भयो, जसले आज कमाए आज नै खाने छाक टार्ने गर्थ्यन्। तर आज यो कुरोले गर्दाखेरि धेरै नै असुविधा पनि मान्छेलाई भइरहेको छ। तर अब यो रोगबाट त बाँच्नको निम्ति केही न केही त गर्ने नै पर्यो है। अब हामीलाई पनि सरकारलाई त साथ दिनै पर्छ हामीले पनि। अब अहिले धेरै नै पुलिस प्रशासन होस् या हाम्रो जिटिएहरू जुनै पनि अब राजनीतिकहरूले पनि, राजनीतिक पार्टीहरूले पनि धेरै नै यही विषयलाई लिएर अहिले ध्यान चिन्तन गरिरहेका छन्, उनीहरू पनि यसमा लागि परेका छन्। तर आज हामी एनजिओ भए तापनि आज हामी सेवाको भावना लिएर, एउटा मानवताको नाता लिएर है, ह्युमेनिटी फर्स्ट भनिन्छ। आज हामी यस्तो दुःखको बेलामा आज हामीलाई साथ दिनको निम्ति हामी अघि आएका छौँ, किनकि हामीलाई पनि हाम्रो ज्यानको माया छ, हाम्रो पनि परिवार छ, हाम्रो पनि गाउँ समाज छ है। र पनि हामी अरूलाई यसरी हामीले खानापिना नपाएकोले गर्दाखेरि हामी अति दुखित हुन्छौँ। हामीलाई फोन आउँछ है, हामीलाई म्यासेजहरू आउँछ, एकदमै हामीलाई दुःख छ, आइदिनुहोस् न, रासन दिनुहोस् न भनेर लिस्ट गरी गरी पठाउँछ। तर अब कतिपय ठाउँमा हामी जानै सक्दैनौँ र हाम्रो रिक्वेस्ट यही छ, जसलाई समाजका ठुला बडाहरू जो जति पनि छन्, हामी उहाँहरूले गाउँ समाजलाई पनि यसरी ध्यान राखिदिनुहोस्, किनकि आज समाज भन्ने कुरो मरौ र बिहालाई मात्रै सीमित छैन। आज गाउँ समाज भनेपछि सबै सदस्यहरूको हेड अफ the, तर उहाँहरूले पनि ध्यान चिन्तन गरिदिने, आज कसको घरमा खाना पाकेको छ छैन, कसले खाना पाएको पाएन। हुनु त गरिब त कोही पनि छैन, सबै परिवारका धनी नै छन्, तर असहायहरू चाहिँ छन् जहाँनिर उनीहरू चाहिँ यस्तो खाले भोकले तडपिरहेको छन्। अब त्यो भोकहरू चाहिँ सायद हामीले पनि बालककालमा हुँदाखेरि हामीले पनि यो महसुस गरेको थियौँ। झन् अहिले बन्दीको समयमा त नानीहरू केटाकेटीहरू खेल्न गएपछि एक एकछिनमा भोक लाग्छ है, नानीहरूले आएर डेक्ची हेर्छन्, खोदाल्छन्, भात डेक्चीमा भात नपाउँदा उनीहरू कस्तो चाहिँ के चाहिँ भइरहेको होला। यो समस्याहरू चाहिँ आज हामीले पनि झेलेकोले गर्दाखेरि आज हामीले पनि त्यही सम्झिन्छौँ। हामीले घाँस त खानु पाइराखेको छौँ, तर त्यो घाँस खाँदाखेरि मलाई यो फिल हुन्छ।
र तपाईँको कुरा काट्दै है कि लप्चुमा नै किन रोज्नुभयो तपाईँले, र पेशोक पनि थियो होइन, र पेशोक बाहेक अथवा लप्चु बाहेक पनि तपाईँले कता कता चाहिँ यस्तो राहत सामग्रीहरू वितरण गर्नुभयो?
हजुर हजुर, हुनु त हामीलाई जहाँबाट आउँछ सामग्रीहरू ती नै हामी लगेर दिने गर्छौँ। जसले चाहिँ हामीलाई खबर पठाउनुहुन्छ है, समाजद्वारा, समाजले पठाउनुहुन्छ हामीलाई, आज यो यति समाज यति घर यस्तो छ, पीडित छ भने। अहिले बाटोमा आउँदा आउँदा पनि हामीलाई सुनादा मुनिका बालासनका त्यहाँ फेदको एकदमै फेदकोहरूले पनि खबर पठाइरहेको छ, फोन गरेको थियो, 25-30 जना छ, दया गरेर तपाईँहरूले सामग्रीहरू खाद्यहरू ल्याइदिनुहोस् न, रासन पानी ल्याइदिनुहोस् न भन्नेहरू यस्तो धेरै नै छ हामीसँग है। अहिले मात्रै कलेज भ्यालीमा पनि बिहान मात्रै मलाई खबर आएको थियो, हाम्रा यहाँनिर एसके लाइफको हाम्रा भाइ, जसले रिपोर्टर भाइ, उहाँले पनि खबर गर्नुभयो मलाई, दिदी कलेज भ्यालीमा यतिजनालाई सामग्री ल्याइदिनु भए राम्रो हुने थियो, यहाँ पनि यस्तो भइरहेको छ भन्ने। जहाँबाट हामी खबर आउँछौँ, तर हाम्रो एउटै ऊ छ, उहाँहरूलाई भनाइ छ, समाजलाई राखेर चाहिँ कुरा गरिदिने। साथसाथै अहिले जुन चाहिँ लकडाउनको समय छ है, बाटो बाटोमा त्यो उसहरू राखिराखे रोकेर राखेका छन्, उहाँहरूबाट पनि पर्मिसन चाहिँ उहाँहरूले निकालिदियो भने हामी अवश्य त्यस ठाउँमा पुग्नेछौँ।
हजुर।
आज हामी यहाँनिर यहाँ लप्चुमा आएको छौँ, हामीलाई भन्नुभएको थियो र आज हामीले यहाँ ल्याएको छौँ।
र दर्शकको सुविधाको निम्ति है, लप्चु अनि पेशोक साथै संलग्न क्षेत्रको निम्ति तपाईँको एउटा कन्ट्याक्ट नम्बर यसैमा बताइदिनुहुन्छ कि?
हजुर हजुर, मेरो कन्ट्याक्ट नम्बर हो 9002199116।
यसमा चाहिँ हजुरहरू हामी अरू बेला पनि सहयोग त पुर्याइरहेको छौँ। यस घडी मानिसहरूका ठाउँ ठाउँमा नै आपद विपद परिरहेको छ, सङ्घर्ष झेलिरहेको छ। यो सङ्घर्षलाई निभाउने नै हामी एनजिओ है आज हामीले कम्मर कसेका हुनाले गर्दाखेरि आज हामी अघि आएका छौँ।
तपाईँ कोअर्डिनेटर हुनुहुन्छ?
म एज अ म डाइरेक्टर हो, यो फाउन्डर।
हजुर, ए सरी, हजुर,
हजुर, मेरो ठाउँ ठाउँमा हाम्रा कोअर्डिनेटरहरू राखेको छौँ, त्यहाँबाट पनि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
हुन्छ।